धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, हातमा कापी र कलम लिएर दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, साथै हामीलाई ज्ञानको ज्योति प्रदान गर्नुहुने हाम्रा आदरणीय गुरु गुरुआमाहरू, मभन्दा ठुला कक्षामा अध्ययनरत मेरा दाजु दिदीहरू, साथै मभन्दा साना कक्षामा अध्ययनरत मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै मसँगै अध्ययनरत मेरा प्रिय मित्रहरू, साथै मसँगै यो प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, आज यस श्री शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा हुन गइरहेको यस वक्तित्व कला कार्यक्रममा म पनि सहभागी रही आफ्ना दुई चार शब्द राख्न पाउँदा निकै खुसी लागेको छ। वक्तित्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा आजको आवश्यकता। सभाध्यक्ष महोदय, सर्वप्रथम त म प्राविधिक शिक्षा के हो भनेर प्रस्ट्याउन चाहन्छु। प्राविधिक शिक्षा भनेको हामीलाई आवश्यक पर्ने विज्ञान र प्रविधिको माध्यमबाट उत्पादन र उत्पादकत्व वृद्धि गरेर भौतिक सुविधा तथा सामाजिक आवश्यकता पुरा गर्न मद्दत गर्ने शिक्षा हो। यो एक प्रयोगात्मक शिक्षा हो जुन चाहिँ लर्निङ बाई डुइङको सिद्धान्तमा आधारित हुन्छ र हालको यो समयमा प्राविधिक शिक्षाको निकै ठुलो आवश्यकता रहेको हुन्छ। सभाध्यक्ष महोदय, अब म आफ्नो भनाइ राख्न गइरहेको छु। प्राविधिक शिक्षाको लोकप्रियता अहिले सम्पूर्णमा बढ्दो छ, किनभने प्राविधिक शिक्षाले व्यक्तिलाई व्यवहारिक तथा प्रयोगात्मक रूपमा दक्ष तथा योग्य बनाएर उसलाई रोजगार उपलब्ध गराउने गर्दछ। साथै अहिले जुन जुन देशहरूमा प्राविधिक जनशक्तिको कमी छ त्यही त्यही देश विकासको मामलामा पछाडि परेको देख्न सकिन्छ। सभाध्यक्ष महोदय, हामीलाई विकासका लागि उपकरणहरू, सरसामानहरू तथा भौतिक संरचनाहरू भएर मात्रै पनि पुग्दैन, त्यसको लागि जनशक्ति तथा मानव शक्ति आवश्यक पर्दछ र जनशक्ति र मानव शक्ति दक्ष भए मात्रै कार्य सम्पादन पनि दक्षताका साथ हुन सक्दछ। त्यस कारणले गर्दाखेरि त्यसका लागि पनि प्राविधिक शिक्षा आवश्यक पर्दछ, जसले व्यक्तिलाई दक्ष बनाउन सहयोग पुर्याउँछ। त्यसले व्यक्तिलाई दक्ष बनाउन सहयोग पुर्याउँदछ। प्राविधिक शिक्षामा विज्ञान, कृषि, इन्जिनियरिङ जस्ता क्षेत्रहरू पर्दछन्, जसले देशलाई विकासको बाटोतर्फ उन्मुख गराउँदछ। सभाध्यक्ष महोदय, अहिले बेरोजगारीको कारणले गर्दा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढ्दो क्रममा छ। यसलाई न्यूनीकरणका लागि अनौपचारिक भए तापनि प्राविधिक शिक्षा दिनु अति नै जरुरी रहेको छ, अति जरुरी रहेको छ। सभाध्यक्ष महोदय, प्राविधिक शिक्षा पाएकाहरूलाई साधारण शिक्षा पाएको भन्दा जागिर पाउन निकै सहज पर्दछ र प्राविधिक शिक्षा पाएकाहरूले जसरी पनि रोजगार प्राप्त गर्न सक्छन्। जस्तै कि कुनै व्यक्तिले कृषि विषय लिएको छ भने उसले अरूतिर जागिर भेटेन भने पनि ऊ आफै खाद्यान्न उत्पादन गरेर स्वरोजगार बन्न सक्छ। चीन, भारत अमेरिका जस्ता देशहरू पनि त्यही प्राविधिक शिक्षालाई जोड दिएर नै यत्रो विकसित राष्ट्रहरूको सूचीमा आउन सफल भएका हुन्। प्राविधिक शिक्षामा निकै विषयहरू पर्ने भएका कारणले गर्दाखेरि यिनीहरू सबैलाई उत्तिकै जोड दिनु हो भने देश समृद्ध र सुदृढ बन्नलाई धेरै समय लाग्दैन। सभाध्यक्ष महोदय, युवाहरू भनेको युवाहरूले देश विकासमा सक्रिय र रचनात्मक रूपमा भूमिका निर्वाह गरिरहेका हुन्छन् र युवालाई प्राविधिक शिक्षामा दक्ष बनाउन सकियो भने देशमा परनिर्भरता अन्त्य हुनुका साथसाथै देश विकासको महाअभियान पनि सफल हुन सक्दछ। सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने प्राविधिक शिक्षा तथा आत्मनिर्भरमुखी शिक्षा पाएका जनशक्तिहरूले मात्रै देशलाई रूपान्तरण गर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि प्राविधिक शिक्षालाई एकदमै जोड दिनुपर्छ र नेपाल सरकारले पनि रोजगारमूलक शिक्षाको अभिवृद्धि गर्नका लागि सम्पूर्ण विद्यालयहरूमा प्राविधिक शिक्षा अनिवार्य गराउनु जरुरी छ। धन्यवाद।